भिजन संसारको यो गौरवमय प्रस्तुतिमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हुनुहुन्छ काठमाडौं महानगरपालिका वडा नंबर १५ स्थित विजेश्वरीको यो विचित्र घरमा। र विजेश्वरीको यो विचित्र घर भनेपछि तपाईँलाई थाहा छँदैछ, निकै नै राम्रो यो घर रहेको छ र यो हेर्दाखेरि धेरैले चाहिँ एकदम तारिफ गरेको घर रहेको छ। यो घर चाहिँ विजेश्वरीका एकदमै भनौँ न हाम्रो अन्तरसञ्चारकर्मी धर्मराज बज्राचार्यको घर रहेको छ। यो विचित्र घर र कतिपयले चाहिँ यो विचित्र घरलाई चाहिँ चीनको तिब्बत स्थित पोताला दरबारसँग पनि दाँजिने गरेको छ। यो घर किन र कसरी बनाएको भन्ने बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ कुराकानी गर्न गइरहेको छौँ र यो कुराकानीलाई मलाई सहयोग गर्दै हुनुहुन्छ र रेडियोकर्मी पनि हुनुहुन्छ उहाँ, अझ भन्ने हो भने तथ्याङ्क शास्त्री पनि हुनुहुन्छ उहाँ निर्मल बज्राचार्य हाम्रो साथमा हुनुहुन्छ। निर्मल बज्राचार्यजी र धर्मराज बज्राचार्य हजुर यो विचित्र घरको ओनर हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरूलाई हामी लाँदैछौँ यो विचित्र घरको अवलोकन गर्नलाई चाहिँ र हाम्रो साथमा हुनुहुन्छ निर्मल बज्राचार्यजी हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो यो विचित्र घरको, विजेश्वरीको विचित्र घरको ओनर, अझ भन्ने उहाँ अन्तर सञ्चारकर्मी हुनुहुन्छ र निकै नै अब उहाँ पनि पहिला हामी रेडियोकर्मी पनि हुनुहुन्छ, उहाँ देखिहाल्नु भएको छ, उहाँलाई पनि स्वागत गरिरहेका छौँ र यतिखेर उहाँहरूको कुराकानी हामी सुन्न गइरहेछौँ, हेर्न गइरहेछौँ र अब भने उहाँहरूको आवाज।
धर्मराजजी,
हजुर टाइटिसा भन्नुहोस्।
यो घरमा घर बनाउँदाखेरि जस्तै हामी कौसीबाट माथि उठ्यौँ, कौसीभन्दा माथि पनि हाम्रो दुई तिन तला जस्तो देखिने खालको चाहिँ यो कन्सेप्ट वास्तवमा कहाँबाट कसरी आएको, यो कहाँबाट अभिप्रेरित भएको वा त्यत्तिकै आएको हो कि के हो कसो हो, एकचोटि यसो छोटकरीमा भनिदिनुहोस् न। यसो घर हेर्दाखेरिमा अलिकता अनौठो खालकै हामीले देख्यौँ, त्यही भएर यो जिज्ञासा राखिहालेको यहाँलाई।
हजुर धन्यवाद निर्मलजी। खासैमा यो डिजाइनै गरेर बनाउने सोचबाट बनाएको चाहिँ होइन। यो पहिला घर बनाउँदाखेरि अहिलेलाई यो तिन तला जस्तो यति मात्रै बनाएर पठाउँ भन्ने मात्र मनमा राखेर यो भड्याङ जुन बाहिर देखिराख्नु भएको छ त्यो बाहिर राख्ने प्रि प्लान होइन। त्यो पहिला यहाँ हामीले छोपिसक्यो, भड्याङ त छोपि नै सकेको, यहाँ यो तिन तलासम्म आएर हामीले भड्याङ छोपिसकेको अवस्था थियो।
ए
अनि पछि अब मामाहरू आउनुभयो, साथीभाइहरू आउनुभयो, बनाएको बेला अलिकति तल एक दुई तला अहिले बनाएर एटलिस्ट स्ट्रक्चर मात्र भए पनि बनाएर राख्नु, अनि पछि सजिलो हुन्छ। बरु डेकोरेसन गर्ने यताउता पछि गर्दै गर्नु, स्ट्रक्चर मात्र बनाएर राख्नु पछिलाई सजिलो हुन्छ भन्न थालेँ। यसो सोचेँ, म चाहिँ त्यो टाइममा यो घर बनाएको बेला घरमा बस्नै नभ्याउने, म चाहिँ फिल्ड यो घर जग राख्दा नै म यहाँ थिएन।
ए व्यस्तै।
छोराले जग राखेर छोरालाई जग राख्न लगाएर 57 सालमा 56 सालमा किनेको यो जग्गा किनेको, यो 3 आना 1 पैसा जग्गा थियो।
ओहो ए हजुर अँ
अनि छोरालाई जग हाल्न लगाएर म त्यो बेला गोर्खामा थिएँ।
ए
यो फिल्ड थियो, एकदमै व्यस्त थिएँ म। अनि त्यही भएको भएर छोरालाई जग हाल्न लगाएर बनाएको थियो। अनि बनाउनलाई पनि मैले अलि चिन्ने मान्छेहरू यो किर्तिपुर र सतङ्गलतिरको आफ्नै मान्छे पर्छ, उनीहरू नै मामै पर्छ मेरो, मामै पर्छ।
ए मामै पर्छ हजुर,
अनि मामाले अर्को एकजना मेन अब डकर्मी अथवा डकर्मी सिकर्मी सबै हेरे ठेकेदार चाहिँ मामाको साथी, मामाले पनि डकर्मीको कामहरू गर्नुहुन्छ।
ठेकेदार जस्तो भनौँ न हजुर।
डकर्मी यो सबै मामाहरूले गर्नुभएको, उहाँको साथी र मामाहरू मिलेर यो सबै बनाउनु भएको, मामाहरूले बनाएको हो खासमा।
ए हजुर हजुर।
अनि यो तिन तल्लासम्म बनाइसकेपछि अनि स्ट्रक्चर बनाइयो। अनि बनाउनै गइसकेपछि अब यहाँ भड्याङ छोपिसक्यौँ हामीले, अब भड्याङ राख्नु पऱ्यो बाहिर, कसरी राख्ने भनेपछि यसो सोचेँ, किनभने त्यो बेला तिन तलासम्म गरेको, अब घरको नक्सामा त्यो देखिएन, के गर्ने भन्ने म आफैले सोचेँ। त्यो टाइममा मेरो कस्तो थियो भने एउटा म टाइम टाइममा बिचबिचमा त्यो अफिसको मिटिङमा या एउटा नगरकोटमा माउन्टेन के होटेल एउटा छ नि, त्यहाँ यस्तै खालको यताबाट जाने रिसोर्ट टाइपको त्यो होटेल छ।
नगरकोटमा हजुर। रिसोर्ट जस्तै, रिसोर्टै भनौँ न।
त्यो होटेलमा हामी मिटिङमा वर्कसप हुँदा त्यहाँ जान्थ्यौँ। अनि त्यो त्यहाँ पनि यस्तै जाने, यसरी गयो माथि अनि यसरी जाने, जे होस् बाहिरबाट हेर्दा यस्तै टाइपको देखिने खालको त्यो सिन भ्यू रहेछ। अनि मेरो मनमा पनि किन अब यसरी नै राखौँ भनेर त्यहाँ त्यो ठेकेदारहरूले त होइन सिधै सिधै भड्याङ यसरी घुमेर नगरिकन अब यहाँबाट माथि गयो यता यसरी यहाँबाट घुम्यो यसरी माथि जाने नै किसिमको गर्न लागेको थियो।
ए ए ए हजुर ए ए ए
मेरो मनमा चाहिँ उताको मेरो छापमा त्यस्तो पऱ्यो कि यस्तो गरौँ, मनमा आए जस्तो गरेको हो खासमा, मनमा आए जस्तो यस्तो बनाउँदै गएँ।
तर एकदम आकर्षक देखियो पछिबाट।
पछि हेर्दा चाहिँ नि पछि हेर्दा आकर्षक देख्यो। यसलाई अझ आकर्षक कस्तो देख्यो, एकजना अर्को साथीले पनि एकचोटि मलाई भनेको, त्यो उताको बाटो छ त्यहाँ बाटो बाटो देखिने, यो राम्रो देखिने त्यहाँबाट रहेछ। अझ प्रस्थ
ए हजुर हजुर, सडकबाट चाहिँ राम्रो देखिँदो रहेछ।
उता सडकबाट हेर्दा यो स्टेप स्टेप गएर माथिसम्म जाँदा एकदमै राम्रो देखिने रहेछ। मैले त यादै गरेँ उता त्यो गल्लीमा जानै पर्दैन हामी उताको बाटोमा।
ए अँ हजुर हजुर।
अनि एकचोटि त्यो साथीले भने, ऊ साथी पनि उता कहाँ जानलाई आफन्त कहाँ जानलाई आउँदा उसले देखेको रहेछ। अनि मलाई यहाँ भन्न आयो उसले, तपाईँ दाइको घर त त्यहाँ घरबाट मैले देखेको कस्तो राम्रो देखेको भनेर भन्दा अनि हामीले पनि त्यहाँबाट हेर्न गएँ, उता गएँ, हेर्दा राम्रै लाग्यो त्यो।
ए राम्रो लाग्यो आफूलाई पनि।
उसले देखेको टाइममा फेरि यो रङ रोगन लगाएको पनि नयाँ नयाँ रङ रोगन लगाएको चहकिलो थियो होइन।
ए चहकिलो थियो होला त्यो बेला। अँ
अब अहिले यो सबै रङ फेरि गर्नुपर्ने अवस्था भइसक्यो।
अँ अँ।
त्यो टाइममा चहकिलो नयाँ नयाँ टाइममा भएको भएर पनि राम्रो देखिएको होला।
अनि यो रङको सेलेक्सन कसरी गर्नुभयो? यो हरियो नै राख्ने अनि यो विभिन्न खालको त्यो टुँडा यो के त्यो बरन्डाहरूमा चाहिँ राखेको हो?
रङको खासमा यो रङ मैले रङ्गी बिरङ्गी गरेको, मैले बुद्धको झन्डालाई कन्सेप्ट लिएको, मैले बनाउन खोजेको यो अझ पाटा पनि बुद्धको झन्डा नै जस्तो 5वटा कलर गर्ने।
हजुर हजुर, पाँचवटा कलरको। हजुर पञ्चबुद्धको कलर।
अनि त्यही भएर यो तपाईँलाई पञ्चबुद्ध कन्सेप्टमा यो पिलरहरूको यो सबै मैले गर्नु पनि लगाएँ, 5वटा कलर गरेको छु।
ए ए ए ए ए हजुर।
यो सेतो, सेतो, निलो, रातो होइन, हरियो, पहेँलो छ त्यहाँ 5वटा।
अँ ए त्यही त, मलाई लाग्न त लागेको थियो पहिला। हजुर।
गर्न खोजेको अब पञ्चबुद्ध हो। पछि रङ लगाउनेहरूले अल्छी मानेर के के गरेर म छैन सबै ठाउँमा मैले यस्तो गर्ने प्लान गरेको, तर गर्नेलाई राम्रो देखिँदैन भनेर अनि यो मात्र गर्नु भनेको यो दुईवटा यहाँ र यहाँ, यो दुई ठाउँमा 5वटा।
ए कहीँ केही गरिदिएन पनि। तर यहाँ र यहाँ भयो।
अनि मैले यो पाटामा पनि अझ यो पाटा तल्ला तल्लै एउटा तल्लामा एउटा कलर, जे होस् पञ्चरङ जे होस् देव टाढाबाट हेर्ने बेला बुद्धको झन्डा जस्तो 5वटा कलर देखियोस् भन्ने मेरो मनसाय थियो।
अँ ए देखिने घर भनेपछि झन्। हजुर।
तर अब गर्नेहरूले गरेर राम्रो देखिँदैन भनेर उनीहरूले अल्छी गरेर गरिदिएनन्, र उनीहरूलाई मैले बुझाउन सकिएन।
ए उनीहरूको काम राम्रो सघाउनु, चाँडो सघाउनु पर्ने होला।
चाँडो सघाउनु पर्ने होला, त्यो भएर अनि त्यो पञ्चबुद्धको कन्सेप्टमा त्यो झन्डा जस्तो कन्सेप्ट गर्न सक्छ।
हजुर हजुर। तर जे होस् अब एकदमै तत्कालै विचार आए पनि वा कहीँबाट प्रभावित भएर विचार आए पनि एउटा यो 15 वडा स्थित विजेश्वरीमा एउटा राम्रो घर, नमुना घर जस्तो बनाउन पाउनु भएकोमा वा चाहिँ बनाउनु भएकोमा यहाँलाई पुनः एकचोटि धन्यवाद र बधाई पनि दिन चाहन्छु।
हजुर हजुर,
र यस्तै खालको जस्तै अब मानिलिउँ एउटा कोसीबाट अर्को कोसीमा हेर्दाखेरि आनन्द चाहिँ आउँदो रहेछ, तर यहाँबाट तल्लो कोसी पनि फराकिलो रहेछ, तर माथिबाट हेर्दा नि रमाइलो, तलबाट हेर्दा नि रमाइलो खालको छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर हजुर,
यस्तो खालको घरको घर धनी हुन पाएकोमा यहाँलाई फेरितिर बधाई दिँदै हाम्रो छोटो यो कुराकानीलाई यही हामी बिच मारौँ।
धेरै धेरै धन्यवाद। हजुर,
धन्यवाद छ यहाँलाई पनि।
धन्यवाद निर्मलजी।